निक्लिने हाम्रो यो शब्द निकाल्ने हाम्रो अतुल्य पिता गोर्खा पिता सुभाष घिसिङज्यूले हामीलाई गोर्खा बनाएको र आज 43 वर्ष पर्छ। तर कतिजनाले यही गोर्खा शब्दलाई कमाउने भाँडा बनाउँदैछ, आजको दिन मागी खाने बटुका बनाइरहेको छ। दुःख लाग्छ है, गोर्खा शब्दलाई कमाउने भाँडा बनाउनु हुँदैन। यो एउटा पवित्र शब्द हो, हाम्रो जातिसँग हाम्रो इमोसनसँग गाँसेको शब्द हो, हाम्रो माटोसँग गाँसेको शब्द हो। यसलाई मागी खाने भाँडो बनाउनु हुँदैन। र युथहरूको बारेमा एक दुईवटा कुरा राख्न चाहन्छु है। युवाहरू कस्तो हुनुपर्छ भने एउटा प्रिन्सिपल र डिसिप्लिनमा बस्नुपर्छ युवाहरू है। अन्त युवा भनेको एउटा कुनै पनि संगठन, कुनै समाज, कुनै घर, कुनै देश, सबैको एउटा स्पाइनल कर्ड, मेरुदण्ड भनिन्छ है। जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो प्रिन्सिपल लिएर हिँड्छ। हो, विभिन्न कुराहरू गर्छ, तिमीहरूको पार्टीले के गर्यो कसो गर्यो, अरे यार के गर्यो कसो गर्यो सोध्छ। अब लिस्ट बतायो भने उनीहरूलाई त्यो कुरो पच्दैन। जुन टाइम हाम्रो आप्पाले गरेकोदेखि हामीले लिस्ट आउट गर्दै उनीहरूलाई मेन्सन गऱ्यो भने उनीहरूले अनुहार देखाउने जग्गा पनि पाउँदैन। आप्पाले जे गर्यो त्यो कुरोलाई टालटुले गरेर पैसा खाँदैछ तिनीहरूले। आफ्नो बलबुतामा त के गर्नु सकेको छैन तिनीहरूले। मेरो एउटा सानो सजेसन एज अ युवाई, गोर्खा सन्तान हो, तपाईँहरू आजको दिन बाटो भुलिनु भएको छ, यताउति भँगालिनु भएको छ, समयले परिस्थितिले गर्दा होला होइन, या तपाईँको नियतै त्यस्तो हो कि त्यो चाहिँ भन्नु सक्दैन। यदि समय र परिस्थितिले तपाईँको बाटो भँगालेको छ भने समय छ सुध्रिने, हामी मौका दिन्छौँ तपाईँहरूलाई आउने, आउनुहोस्, तपाईँहरूलाई वार्म welcome छ जिएनएलएफ पार्टीमा, आउनु, सँगै मिलेर गरौँ। तर के पाउँछु के खान्छु के हुन्छ भन्ने हिसाबले चाहिँ नआउनु, त्यो इन्टेन्सनले आउनु छ भने चाहिँ जिएनएलएफको दैलो हमेसा बन्द हुनेछ तपाईँको लागि। तर यहाँ आएर केही गर्छु पार्टीको लागि होइन, जातिको लागि, माटोको लागि के गर्नु सक्छु भन्ने तपाईँकोमा त्यो उद्देश्यले त्यो आउनुभयो भने तपाईँहरूलाई अलवेज welcome है। अनि म अझ एक दुईवटा कुरा पनि मलाई नपचेको कुरोहरू म राख्न चाहन्छु है। हिजो अस्ति फेसबुकमा एउटा फेसबुक सोसियल मिडियामा एउटा भाइरल भइरहेको क्या। अब म पनि एउटा पढेको युथ हो नि त हो, मैले पनि त ग्रेजुएसन दिएको मान्छे हो। अन्त कतिवटा कुरो म पनि पढ्दा बुझ्दैन क्या, रुच्दैन क्या। अब हिजो अस्ति कालिम्पोङको एकजना नेताले, म नाम त भन्दिनँ, उहाँ नेता हो, कालिम्पोङ डिस्ट्रिक्टलाई के भन्छ यो जिल्ला परिषद बनाउँछु भन्दै थियो। जिल्ला, अरे यार कुनै कुरो बनाउनुभन्दा अगाडि तपाईँले एउटा एक्सपर्टहरूसँग सल्लाह गर्नुहोस् होइन। अरे जिल्ला 2007 को आन्दोलनले हामीलाई अलरेडी अझै 15 वर्ष 16 वर्ष पछाडि ठेल्यो। अब फेरि यो जिल्ला परिषद जिल्ला परिषद भनेर यो कुन चाहिँ व्यवस्था हो? फेरि हामीलाई 80को दशक पछाडि लानुहुन्छ तपाईँले। मैले यसो एनालाइज गरेँ, यो मान्छेको दिमाग यस्तो थियो, अब बिजनेसम्यान रहेछ ऊ होइन, उसको बिजनेस माइन्ड चलाएको। उसले जिल्ला परिषद किन भनेको उसको प्रफिट छ कि काहीँ न काहीँ प्रफिट छ होला, उसले आफ्नो बेनिफिटको लागि त्यो कुरा गर्यो। रुच्दैन यस्तो कुराहरू हुँदैन हामीलाई। फेरि हामी 80को दशक पछाडि हामी जानु चाहँदैन, हामी 50 वर्ष पछाडि पनि फर्केर हेर्नु चाहँदैन। 2007 यता 15 वर्ष 16 वर्ष जे भयो जे भयो त्यसलाई हामीले सम्हाल्यौँ। अब हुँदैन त्यो, अब हुनु दिँदैन पनि हामी, अब त्यो हुने नै छैन पार्टमा। अनि फेरि अर्को एकजना हाम्रै जिएनएलएफ प्लेटफर्मबाट गएको एकजना नेता हुनुहुन्छ, उहाँले पनि फेरि के गर्यो, हाम्रो भाषा सिलगढीदेखि उता चल्दैन भन्दै थियो। यो कुरोको चाहिँ म कडाभन्दा खरसाङ ब्रान्च युथको प्रेसिडेन्टको तर्फबाट, म युथको तर्फबाट र एन्टायर जिएनएलएफको तर्फबाट कडाभन्दा कडा शब्दमा विरोध गर्छु। अरे हाम्रो भाषा सिलगढीदेखि उता किन चल्दैन? एनजिपी रेलवे स्टेसन तिमी गएको छौ, त्यहाँ माइकमा बताउँछ यात्रीगण कृपया ध्यान दिनुहोस्, तपाईँको यो ट्रेन आउँदैछ, नेपालीमा भन्छ, नेपाली भन्छ। अन्त हालैमा इन्डियाको पार्लियामेन्ट दिल्लीमा यही हाम्रै भाषामा गुन्ज्यो त, हाम्रो राजु विष्टले बोल्यो त, तिमीले कुन आधारमा सिलगढीदेखि उता भाषा नेपाली भाषा चल्दैन भनेको, हाम्रो भाषा चल्दैन भनेको। अरे तिमी ग्रास लेभलको होइन नि त, ग्रास लेभलमा हो भने तल सिलगढीमा जाऊ कि, सिलगढीमा घुम्दाखेरि दाजु के चाहिन्छ भन्छ बङ्गालीले, दाजु दार्जिलिङ, सिलगढी, ए सिक्किम, कालिम्पोङ भनेर सोध्छ, नेपालीमा सोध्छ है। उनीहरूलाई थाहा छ हामी बङ्गला बुझ्दैन भनेर, उनीहरू नेपालीमा सोध्छ। बलुवा गिटी लोड गर्नेले नै हाम्रै भाषा बोल्छ, चामल लोड गर्नेले नै हाम्रै भाषा बोल्छ, त्यो सिन्डिकेटको पेसेन्जर हाल्ने नै हाम्रै भाषा बोल्छ, हङकङ मार्केटको जति दोकाने छ हाम्रै भाषा बोल्छ। सायद तपाईँ घुम्नु भएको छैन सिलगढी, हुइयाँ गाडीमा गयो हुइयाँ घर आयो, त्यो हो। त्यो चाहिँ गाडीमा बोल्यो नि नेपाली बोल्दैन नि त, हिँड्दैन गाडीमा। अन्त कहिले पनि आफ्नो मातृभाषालाई चाहिँ होचर देखाउने कोसिस गर्नु हुँदैन, त्यो लाग्छ स्वाभाविक कुरो हो। किन मैले जन्मिँदै मेरो मुखबाट पहिला निक्लेको शब्दै मेरो मातृभाषा हो नि त, अनि त्यो कुरालाई त लाग्छै लाग्छ। अनि आइन्दा यस्तो कुरा नहोस्, आफ्नो भाषालाई निचा देखाउने कोसिस नगर्नुहोस्, आफ्नो भाषालाई कमजोरी बनाउने कोसिस नगर्नुहोस्। अनि म हाम्रो युथहरूलाई एक दुई शब्द एउटा मेसेज दिन चाहन्छु है। यो मेसेज दिनु अगाडि मैले दुईजना व्यक्तिको बारेमा कुरा गरेँ। अब पहाडको जनताले डिसाइड गर्नुपर्छ कि पहाडको बागडोर यो दुईजना यस्तो बिजनेसम्यान नेताहरूलाई दिने जो घोडा बुद्धि भएकोहरू, पोलिटिकली तिनीहरूको दिमाग चाहिँ घोडामा छ, बिजनेस तिनीहरूको राम्रो छ, पोलिटिकल तिनीहरूको जुन चाहिँ ब्रेन छ घोडामा बुद्धि भएकोहरू। यिनीहरूले हिजो एकजनाले भन्दै थियो, हिजो एकजनाले मैले हेर्थेँ सोसियल मिडियामा, घातक हो यिनीहरू, घातक हो, पहाडको लागि घातक, पक्का घातक हो। मैले भनेको होइन हिजो अर्को एकजना, किनभने मान्छेले एनालाइज गर्छ, बुझ्छ नि त आजको दिनमा। पार्टीको यो जातिको लागि घातक हो, मुद्दाको लागि घातक हो। अहिले जिटिए इलेक्सन, जिटिए इलेक्सन भन्दैछ, किन भन्दैछ थाहा भयो नि त, केन्द्रबाट केही न केही आउनु आँटेको छ भनेर, यहाँनिर केन्द्रबाट केही न केही दिनु आँटेको छ भनेर थाहा भयो। त्यही कारण त्यसलाई रोक्नुको लागि अहिले जिटिए इलेक्सन, के इलेक्सन रोक्नुको लागि जुन चाहिँ हाम्रो पहिला 2005 भयो सेम त्यही हुँदैछ, खेला हुँदैछ। बङ्गालले प्रोजेक्ट गरेका हाम्रै नेताहरू निक्लिँदैछ। यो चाहिँ लाटाले नै बुझ्छ है, लाटाले नै बुझ्छ। किनभने तिमी हिजोसम्म के भाषा बोल्दैथ्यौ, अहिले के भाषा बोल्दैछौ, पहिला कतापट्टि फर्केर बोल्दैथ्यौ, अहिले कतापट्टि फर्केर बोल्दैछौ, मान्छेले याद गर्छ नि त। जनता त्यति साह्रो लाटो छैन नि। अनि यो यस्तो नेताहरूको हातमा हाम्रो पहाडको बागडोर दिनुदेखि चाहिँ हामी जोगिनुपर्छ। यो मेरो सम्पूर्ण पहाडको जनतालाई यो मेरो निवेदन छ, एउटा अवेर पनि गराएको, समय हुँदा जोगिनुहोस् तपाईँहरू। ऊ त कमाउँछ, साइड लाग्दिन्छ, उसले त कहाँनिर जमिन किन्छ, कुन जग्गामा फ्ल्याट बनाउँछ, बिजनेस त्यहाँ सुरु हुन्छ। हाम्रो त नाभि गाडेको यहीँ हो, लास पनि यहीँ गाडिन्छ हाम्रो, यही जग्गा हो हाम्रो, यही माटोमा हामी हुर्केको, यही माटोमा हामी मरेर जानुपर्छ। अन्त हामी आफ्नो किपट चाहिँ बचाउनुपर्छ।